मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। मान्य सदस्यहरू के राख्नको लागि उठ्नु भएको छ? प्रतिपक्षी बेन्च सबै उठ्नु भएको छ। अब प्रतिपक्षी दलको तर्फबाटै मान्य सदस्य शक्तिबहादुर बस्नेतले 5 मिनटभित्र किन उठ्नु भएको छ र के कुरा राख्न खोज्नु भएको छ, आफ्नो कुराहरू राख्नुहोस्। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सभामुख महोदय, अहिले पछिल्लो समयमा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकमाथि जुन प्रकारको हरकत सरकारले गर्यो, यो बारेमा आम नेपाली जनताले चासोका साथ हेरिराखेका छन्। प्रमुख प्रतिपक्षी एक जिम्मेवार राजनीतिक दल हुनुको नाताले, प्रतिपक्षी जिम्मेवार राजनीतिक दलहरू हुनुको नाताले जनताको यस प्रकारको चासोप्रति, जनताको यस प्रकारको सरोकारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, किनभने यहाँहरूले संसदमा सरकारको जवाफको माग गर्नुभएको छ। सरकारले जवाफ दिनको लागि पनि उसलाई सूचना हुनुपर्छ, उसले पनि समय माग्नु स्वाभाविक हुन पनि सक्छ। त्यसले गर्दा यहाँहरूले राख्नुभएको कुरा ध्यान आकृष्ट भएको छ। आसन ग्रहण गरेर सभाको कारबाहीलाई अगाडि बढाउनको लागि मान्यहरूले सहयोग गर्नुहोस्। म मान्यजीहरूलाई त्यो अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुरा सदनमा जानकारी भयो। सदनका कारबाही, नियमित कारबाहीहरूको महत्त्व यहाँहरूलाई पनि थाहा छ। अहिले हामी धेरैवटा विधेयकहरूलाई सम्पन्न गरेर कानुन बनाउने क्रममा गतिका साथ लाग्नु परेको र लागिरहेको स्थिति छ। सबै मान्यजीहरूको त्यत्तिकै सहयोग र तत्परता र यहाँहरूको सक्रियता बिना यो सम्भव छैन। त्यस कारणले त्यो कुराहरू पुरा गर्ने कुरामा यहाँहरूले कारबाहीलाई अगाडि बढाउन साथ दिनको लागि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आसन ग्रहण गरिसकेपछि बाँकी कारबाहीको बारेमा के गर्ने, चित्त बुझ्ने नबुझ्ने त्यस पछाडिको कुराहरू आउँछ। त्यसैले मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गरेको छु। आकस्मिक समयमा अरू पनि मान्यजीहरूले बोल्नको लागि समय माग गर्नुभएको छ र त्यस पछाडि आजका अन्य विषयहरूमा जानको लागि पनि मान्यजीहरूको आसन ग्रहण गरेर सहयोग गर्नु जरुरी हुन्छ। त्यस कारणले मान्यजीहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरेपछि सभा सुरु हुन्छ र समय दिने नदिने, के विषयमा जाने त्यस पछाडि मात्रै यताबाट गर्ने वातावरण बन्छ। त्यस कारणले पहिलो कुरो त मान्यजीहरू आसन ग्रहण गरेर वातावरण बनाउँ।
मान्य सदस्यहरू, सभा सञ्चालन गर्ने हामी सबैको दायित्व हो। यो दायित्व पुरा गर्नको लागि मान्यहरूले आसन ग्रहण गरेर वातावरणहरू बनाउनु जरुरी छ। त्यस कारणले आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, प्रतिपक्षको तर्फबाट जसरी ध्यान आकर्षण गर्न निर्धारित समयलाई लिएर यहाँहरूले कुराहरू राख्नुभयो, त्यस्तै गरी संसदको ध्यान आकर्षण गर्न अरू धेरै मान्य सदस्यहरूले अनुमति लिनुभएको छ। त्यसैले यो आकस्मिक समयमा बोल्नको लागि समय लिनुहुने माननीयहरूको कुरा राख्नको लागि मान्यज्यूहरूले आसन ग्रहण गरेर त्यो समय दिने वातावरण बनाइदिनु हुन म अनुरोध गर्छु। मान्य सदस्यहरू, संसद सञ्चालन गर्नको लागि मान्यहरूको भूमिका नै निर्णायक हो। मान्य सदस्यहरू उठिरहेको बेलामा, त्यसमा पनि सिङ्गो प्रतिपक्षी उठिरहेको बेलामा संसद सञ्चालन गराउन कोसिस गर्नु सम्भव र उचित हुँदैन। मान्यज्यूहरूले सरकारको जवाफ नमागेसम्म सदन चल्न नदिने भन्ने कुराहरू सुनिएकै छ। त्यसले गर्दाखेरि जवाफ नआएसम्म चल्न नदिने अथवा उभिरहने कुराहरू सुनिएकै छ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्नको लागि अनुरोध गर्दछु र त्यस पछाडि अरू कारबाहीहरूमा बाँकी कुराहरू गर्दै जानलाई म अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले अघि पनि भने अरू पनि मान्य सदस्यहरूले आकस्मिक समयमा आफ्ना कुराहरू राख्न खोज्नु भएको छ। उहाँहरूले समय माग गर्नुभएको छ र मान्य सदस्यहरूले आसन ग्रहण गरेर उहाँहरूलाई समय दिउँ। त्यस पछाडि उहाँहरूले बोलेपछि के गर्नुपर्ने भन्ने कुराहरू, फेरि केही समस्या आयो भन्ने कुरा गरौँ। त्यसले गर्दा मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु।
यदि मान्य सदस्यहरूको मात्रै कुरा सुन्ने र अरूको कुराहरू नसुन्ने हो भने अरूलाई पनि त अन्याय पर्छ होला नि। मान्य सदस्यहरू आसन ग्रहण गरेर छलफल अगाडि लाने वातावरण बनाइदिनको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घण्टापछि बस्ने गरी स्थगित हुन्छ। आजै आधा घण्टाको लागि स्थगित भएको प्रतिनिधि सभाको बैठकको कारबाही प्रारम्भ हुन्छ। सबै मान्य सदस्यहरू उठ्नु भएको छ। फेरि पनि अब अघि नै प्रतिपक्षको तर्फबाट कुराहरू राखिसकियो, फेरि पनि मान्यहरू उठ्नु भएको छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नको लागि सहयोग गरिदिनु पर्यो। त्यसको लागि मान्य सदस्यहरूले बसेर निर्णय निर्देशनहरू दिएर वातावरणहरू बनाउनु जरुरी छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि संसदीय परिपाटी अनुसार, हाम्रो पद्धति अनुसार अनि अगाडि बढेर कारबाहीलाई अगाडि बढाउँदै जाने क्रममा नै यी सबै कुराहरूको समाधान खोज्नुपर्छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, अब यहाँहरूले उठाउनु भएको मागप्रति संसदको ध्यान आकृष्ट भएको कुरा यस अगाडिको बैठकमा पनि मैले राखिसकेको छु। अब संसद सञ्चालनको वातावरण बनाइसकेपछि बाँकी कुराहरू हामी गर्दै जान सक्छौँ, तर मान्य सदस्यहरूले आसन गरेर संसद सञ्चालनको लागि वातावरण बनाउनु जरुरी हुन्छ, किन यहाँहरूको त्यो सहयोग बिना संसद अगाडि लान सम्भव हुन्न। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् अनि अरू प्रक्रियाहरू अगाडि जान्छ। मान्य सदस्यहरू, हाम्रो संसदको कार्यसूची, हाम्रो अहिले चलिरहेको संसदमा गर्नुपर्ने काम र आजकै पनि कार्यसूची र अब गर्नुपर्ने कार्यसूचीको बारेमा मान्य सदस्यहरू जानकारै हुनुहुन्छ र मान्य सदस्यहरूले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएकै छ। म मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो बैठक सञ्चालनको वातावरण बनाउने काममा सहयोग गर्नुहुनलाई म मान्य सदस्यहरूसँग अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हामी के भनेदेखि यो परिस्थितिको गम्भीरता, अहिलेको अवस्था, यो सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने वातावरणहरू बनाऊँ। त्यसको लागि मान्य सदस्यहरूको सहयोगको मैले अपेक्षा गरेर विशेष यहाँहरूलाई मैले आसन ग्रहण गरेर सहयोग गर्नको लागि अनुरोध गर्दछु।
सम्मान्यज्यू, हामीले अघि नै हाम्रो विषयवस्तु राखिसकेका छौँ। यसको वातावरण चाहिँ सरकारले गर्नु पर्यो, सम्मान्यज्यूले रुलिङ गर्नु पर्यो, सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ यहाँ उपस्थित हुनु पर्यो, हामीले उठाएका विषयवस्तुमा आम जनतालाई भन्नु पर्यो र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ समग्र देशको स्थिति हेर्नु पर्यो र अगाडि बढ्नु पर्यो। अस्ति टिआरसीका बारे जसरी चाहिँ सबै प्रतिपक्षी।
रोग उठिराखेको स्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूले आएर संसदमा जवाफ दिएर यो परिस्थितिलाई सहजीकरण गर्ने बाटो नै सबभन्दा सजिलो बाटो, सहज बाटो हो। यसको निम्ति सम्माननीय सभामुखजीले सरकार सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गरेर यो वातावरण तयार गरिदिनु।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग र यहाँहरूको सहभागिता र हाम्रो प्रणाली, हाम्रो नियमावली अनुसार सबै नचलिकन सभा सञ्चालन गर्न सम्भव हुन्न भन्ने कुरा मैले अब दोहोऱ्याइरहनु परेन। मान्यजीहरूको आग्रह अहिले पुरा हुनको लागि यहाँबाट रुलिङ गर्ने, यहाँबाट निर्देशन गर्ने यो कुराको लागि पनि वातावरण चाहिन्छ भन्ने कुरा म फेरि दोहोऱ्याउँदै अब मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।